नमस्कार, कार्यक्रम राजनीतिक विकासमा यहाँहरूलाई स्वागत छ। म वनिता केसी। दर्शकवृन्द, जलवायु परिवर्तन हामी सबैको चिन्ता र सरोकारको चासोको विषय बनेको छ। विश्वको साझा एजेन्डा बनेको छ जलवायु परिवर्तन। यसमा नेपालको भूमिका अत्यन्त कम भए तापनि नेपाल पनि यसको उच्च जोखिममा लगभग पुगिसकेको छ। जलवायु परिवर्तनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पानीको स्रोत, कृषि, वन तथा जैविक विविधता, स्वास्थ्य, पूर्वाधार, विकास, पर्यटन लगायत धेरै ठाउँमा नकारात्मक असर पार्न थालिसकेको छ। अब यसको लागि जलवायु परिवर्तनका नकारात्मक असरलाई रोक्नका लागि र अनुकूलका योजनाहरू परिमार्जन गर्नका लागि गहन रूपमा नेपालमा के कस्ता खालका अध्ययनहरू गरिनुपर्छ र समग्रमा जलवायु परिवर्तनसँगै समाजमा अहिले बढिरहेको वायु प्रदूषण, खानेपानी अभाव लगायत सबै यी विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा नेकपाका स्थायी समिति सदस्य तथा पानी तथा सरसफाई अभियन्ता गणेश शाहजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब अहिले एउटा विश्वव्यापी एजेन्डा चलिरहेछ, सबै मुलुकहरू चिन्तित छन् जलवायु परिवर्तनको यो इस्युलाई लिएर। अलिकति बुझाइदिनुहोस् न, यो जलवायु परिवर्तन भनेको यो हो चाहिँ के खासमा?
अब के छ भने यो जलवायु परिवर्तन भनेको पहिलेदेखि नै हाम्रो मौसमहरूमा परिवर्तन हुँदै आएको छ। तर के भयो भने यो अन्तिम औद्योगिकरण, औद्योगिक विकास भइसकेपछि जब हामी यो जैविक इन्धनको उपयोग बढी गर्न लाग्यौँ, कोइलाको, तेलको गरिसकेपछि के भयो भने वातावरणमा चाहिँ भनौँ न यो चाहिँ हाम्रो CO2 emission बढी बढ्दै गयो र त्यसले गर्दाखेरि के भयो भने हामी टेम्परेचर चाहिँ चाँडै बढ्दै गयो। अघि यदि हेर्ने हो भने नेपालमा अन्तिम 10 वर्षमै भन्ने हो भनेदेखि 1.5 2 डिग्रीसम्म बढेको छ। कोही योभन्दा अगाडि पनि पहाडमा अलि बढी बढेको छ। अब यो टेम्परेचर राइज हुने बित्तिकै यसको धेरै ठाउँमा प्रभाव पर्ने भयो। जसरी भन्नु खास गरी नेपालमा पानीको त्यो टेम्परेचर भन्ने तापक्रम बढ्ने बित्तिकै हाम्रो हिमालका पानीहरू चाहिँ पग्लिने भयो चाँडै। त्यसको प्रभाव कहाँ आउने भयो भने मालदिप जस्तो जे समुद्री तटको मुलुकहरू छ नि, मा त्यहाँ चाहिँ डुब्नेहरू भयो। त्यसैले तपाईँले यदि खोर्च जसले अलि पुरानो हो, यो 10 वर्ष अगाडिको कुरो हो, हाम्रो COP25 भएको थियो हो कि यो कोपेनहागेनमा।
हजुर हजुर।
त्यो बेलामा के थियो भने संसारभरि दुईटा चाहिँ बहुत चर्चित घटना भएको थियो। एउटा नेपालमा चाहिँ कालापत्थरमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ हाम्रो नेपालको चाहिँ राष्ट्रिय सम्मेलन भएको थियो। त्यसै गरी चाहिँ मालदिप्समा चाहिँ तपाईँको चाहिँ समुद्र मुनि चाहिँ मन्त्री परिषदको बैठक बसेको थियो। त्यो चाहिँ COP25 चाहिँ यो डेनमार्कमा चाहिँ अब चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यो तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ विश्वभरिको हामी चाहिँ केही चाहिँ देशै डुब्ने भयो। अब हामी कहाँ चाहिँ के छौँ भने यसको चाहिँ प्रभाव चाहिँ कहिले चाहिँ एकदमै ठुलो वर्षा हुने, कहिले चाहिँ वर्षै नहुने, सुक्खा हुने। त्यसले गर्दा धेरै वर्षा एकैचोटि भयो भने त्यसले चाहिँ के हो भने धेरै किसिमको क्षतिहरू पुऱ्यायो, जसमा कि खास गरेर पहिरो भयो होइन, पहाडमा हामी हेर्छौँ नि एकैचोटि बढी पानी पर्ने पहिरो जाने, तराईमा के भयो भने बाढी आउने। यसले गर्दाखेरि हामीले खेतीपाती, नाला, पानीको स्रोत सबैमाथि चाहिँ यसको प्रभाव पर्ने हो।
भनेपछि यसलाई हामी यसरी बुझौँ, अनावृष्टि अतिवृष्टि प्रकारका।
अनावृष्टि र अनावृष्टि यो तापक्रम वृद्धिले हुँदै गयो। अब यसको प्रभाव के भयो भने पानीको माथि प्रभाव पर्ने बित्तिकै यसले चाहिँ चौतर्फी यसको प्रभाव पर्ने भयो। एउटा तपाईँले अघि पनि भन्नुभएको थियो कि अहिले जलवायु परिवर्तनको लागि बुझ्दाखेरि के हुन्छ भने एउटा चाहिँ सहर गाउँ धेरै ठाउँमा चाहिँ हाम्रो चाहिँ वायु प्रदूषण बढ्यो। वायु फेरि यस्तो चिज हो कि यसले चाहिँ एक देशबाट अर्को देश पनि जानलाई, मैले कहिलेकाहीँ यो भाषणमा भन्ने गरेको छु, हामीले उहिले केटाकेटीमा चाहिँ हावाको दूत चाहिँ हनुमानजी हो भन्थ्यौँ क्या, त्यो हनुमानजीलाई चाहिँ भिसा नचाहिने जस्तै हाम्रो चाहिँ के छ भने वायु चाहिँ भनौँ न भारतवर्षमा यदि हाम्रो चाहे दिल्लीमा हावा बढी भयो भने, हरियाणामा परालहरू बाल्यो भने भन्छ नि, छ्वालीहरू बाल्यो भने त्यसको असर चाहिँ लुम्बिनीदेखि हाम्रो कालीगण्डकी हुँदै हिमालसम्म पर्छ।
त्यसको असर चाहिँ
यो चाहिँ फेरि अलिकतै एटमोस्फेरिक ब्राउन क्लाउड भन्छौँ, एटमोस्फेरिक साइन्स हो। र अर्को के हो भने यो स्थानीय स्तरमा पनि चाहे गाडी हामी यो 10 वर्ष 20 वर्षमा बन्यो भने हामी गाडी त्यत्तिकै चलाउँछौँ सहरहरूमा, हामीले त्यसले गर्दा अहिले के छ भने फोहोरहरू बाल्ने गर्छौँ औद्योगिकबाट। त्यसैले जलवायु परिवर्तन एउटा चाहिँ हाम्रो वायु प्रदूषणमा भयो र त्यसको सँगसँगै अहिले चाहिँ ठुलो चिन्ताको विषय के भयो भने हाम्रो यसको प्रभाव चाहिँ हाम्रो पानीका स्रोतमाथि, पानीमाथि पर्यो। त्यसैले यसपालि चाहिँ यो हरेक साल चाहिँ विश्वले चाहिँ यो अन्तिम 20-30 वर्ष भयो होला मलाई लाग्छ, यो विश्वभरि पानी सङ्कटलाई मध्यनजर गरेर युएनले चाहिँ 22 मार्चलाई चाहिँ विश्व पानी दिवस चाहिँ घोषणा गरेको छ कि संसारभरि चाहिँ अब पानी यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ पानीका मुहानमाथि, पानीका स्रोतमाथि, पानीको प्रदूषणमाथि जुन प्रभाव परेछ र यसले गर्दाखेरि मानव स्वास्थ्यमा, हाम्रो जीवनमा के प्रभाव पर्छ, त्यसको लागि चाहिँ यसपालि चाहिँ 22 मार्च चाहिँ विश्व पानी दिवसमा चाहिँ युएनले चाहिँ एउटा नारा तय गर्छ। त्यो नारा भनेको पानी र जलवायु परिवर्तन हो। त्यसैले हामी जलवायु परिवर्तनको कुरो गर्दाखेरि कहिले चाहिँ अहिले यो ठ्याक्कै मिलेको छ जुन तपाईँले उठाउनुभयो नि कुरो कि अब चाहिँ जलवायु परिवर्तन बारेमा चाहिँ वायु प्रदूषणको बारेमा चाहिँ धेरै कुरो हामी गरिराखेका हुन्छौँ, किनभने त्यो बढी तुरन्तै प्रभाव पर्ने देखिन्छ। खास गरेर यो चाहिँ अझै भनौँ जो बलियो छ नि शक्तिशालीहरूले प्रभाव, जसै गाडी चढ्ने यिनीहरू। तर पानीको सङ्कट कस्तो छ भने अहिले चाहिँ विश्वव्यापी भन्नुहुन्छ भने यदि हामीले कहिलेकाहीँ भन्ने गर्छौँ कि अब संसारमा कुनै चिजको लागि विश्वयुद्ध हो भने
तेस्रो विश्वयुद्ध भयो भने त्यो पानीका लागि हुनेछ भनेर आङ्कलन गरिरहेछ।
पानीको लागि हुन्छ भनेर अहिले चाहिँ विश्वभरि चाहिँ पानी सङ्कट यो अवस्थामा छ कि जस कहाँ बढी पानी हुन्छ। मेरो एउटा मित्रले सधैँ भन्नुहुन्छ कि यो पानीको कुरा हामी गरिरहन्छौँ, हामी अब म त 40 वर्ष त्यसमा काम गरेँ। हेर गणेश, अब घरमा मान्छेको छ नि घर गहना चाहिँ कम चोरी हुन्छ सर्ने सम्भावना छ अरे, किनभने त्यो पैसा त्यसा ब्याङ्कमा गइहाल्छ। अब चाहिँ पानीको चोरी सुरु हुन्छ।
सुरु हुन्छ।
र अहिले नै हेर्ने हो भनेदेखि हामी पानीको सङ्कट खास गरेर हाम्रो जति सहरहरू छ नि, हामी काठमाडौँको भन्नुहोस्, पोखराको भन्नुहोस्, जति
भूकम्प आए पश्चात त खानेपानीको अभाव राजधानी लगायत ग्रामीण क्षेत्रमा पनि हुन थालेको छ होइन?
होइन भूकम्प पछि त ग्रामीण क्षेत्रमा पनि धेरै भयो। र यसको अहिले पनि अध्ययन र अनुसन्धानको विषय हो कि हाम्रो जुन भूकम्प आएको क्षेत्रहरूमा पानीका मुहानहरू जुन सुके या केही कहिले सुक्या हो कि हराएको हो कि यसको खोजी हुनु पर्यो भन्छ हो कि
एउटा नदीहरूले धार परिवर्तन गर्नु होइन, नयाँ मुहानहरू आउनु।
नदीहरूले मुहानहरू फुट्नु हो कि, अब यो सबैको लागि चाहिँ अब अध्ययन अनुसन्धानको पनि आवश्यकता छ। तर यो अध्ययन अनुसन्धान त हुँदै गर्छ, तर मान्छेको दैनिक जीवनमा छ नि हामीले भूकम्पपछि चाहिँ भनौँ या अन्तिम टाइममा चाहिँ यो खास गरेर जलवायु परिवर्तनको कारणले हाम्रो पानीका मुहानहरू धेरै सुक्दै गए।
हजुर,
हाम्रो अर्को तर्फबाट के भने पहिले चाहिँ हामीहरूले पानीको उपयोग गर्छौँ भने हाम्रो तिनवटा मुख्य स्रोतहरू थियो।
जस्तै
पहिले मूल स्रोत चाहिँ भन्नुहुन्छ भने हाम्रो पहाड हिमालतिर चाहिँ हामी मुहान भन्छौँ, स्प्रिङ जसलाई भन्छौँ नि हामी, त्यो थियो भने तराईतिर के थियो भने हाम्रो बर्सातको समयमा नदीमा आएको बाढीबाट नदीमा पानीहरू अरू बेला पनि आइराख्ने, किनभने हाम्रो हिमनदीहरू त अरू बेलामा पनि तराईमा पानी दिइरहन्छ नि। अनि त भनौँ न नदी हाम्रो चाहिँ एउटा चाहिँ त्यसैले हाम्रो सबै सभ्यताको मुहान हेर्नु हो भनेदेखि चाहे त्यो गङ्गा तटको कुरा गर्नुहोस्, गङ्गेटिक बेसिनमा चाहिँ सभ्यताको उत्पत्ति भएको हो, या काठमाडौँको पनि भन्दाखेरि हामी चाहिँ बागमतीको भन्नुहोस्, या जहाँ जहाँ तपाईँ हेर्नुहुन्छ यो भने नेपालमा या भारतवर्षमा यो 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 क्षेत्रमा भन्नुहुन्छ, हिन्दूकुश रिजनमा भन्नुहुन्छ भने सबै चाहिँ जहाँ जहाँ हिमालको पानी बग्थ्यो त्यही त्यही मान्छेले कि मुहानबाट पानी खाए कि त नदीबाट पानी आफ्नो लागि पनि खाए, मान्छेको लागि, गाईबस्तुको लागि, चराचुरुङ्गीको लागि, रुख बिरुवाको लागि, खेतीपातीको लागि। त्यसैले पानी चाहिँ हाम्रो जीवन हो। पानी चाहिँ what is is life. पानी बिना चाहिँ मधेसमा भन्ने गरेको छु म तराईको मान्छे, पानी बिना सब चिज सुना, केही छैन, सब सुनसान छ भनेर भन्छौँ कि। र अहिले जुन यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ जो पानीको स्रोतमाथि खास गरेर चाहिँ यो चाहिँ संरक्षण नहुने र हामी अहिले के भयो भने खास गरेर यो सहरीकरण जुन हाम्रो भयो नेपालको, काठमाडौँको मात्र होइन कि अरूतिरको पनि के गरिदियो भने हामी जहाँ पनि सिमेन्टेड गर्दै गयौँ। हामीले पानीका जुन छ नि पानी सम्बन्धी, त्यसैले युएनले चाहिँ पानी सम्बन्धी धेरै दिवसहरू चेतना अभिवृद्धिको लागि गरेको छ। जस्तै पानीको दिवस मैले भनिहालेँ 22 मार्च चाहिँ हामीले पानी सम्बन्धी चेतना गर्थ्यो। राज्यका जस्तै नेपालमै भन्नुहुन्छ, हाम्रो देशमा म मन्त्री हुँदाखेरि चाहिँ हामीले चाहिँ क्याबिनेटबाट निर्णय गराएको थियौँ कि 22 मार्चको बेलामा चाहिँ नेपालले चाहिँ राष्ट्रिय जल सप्ताह मनाउँछ। त्यसैले गणतन्त्र आएदेखि नै तपाईँले नेपालमा हामी चाहिँ यो 22 मार्चको बेलामा 16देखि 23 तारिकसम्म हामी चाहिँ राष्ट्रिय जल सप्ताह मनाउँछौँ। जसमा चाहिँ हामी सबै किसिमको पानीको चलपल, यो 23 फेब्रुअरी मार्च भनेको यो मौसम विश्व मौसम दिवस हो। त्यसैले यो मौसममा आएको जुन परिवर्तनहरूको बारेमा, मौसमको बारेमा जानकारी दिने बारेमा हाम्रो भनौँ न, हामी कहाँ अहिले हाम्रो चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी र मेट्रोलोजी छ अघि, त्यो विभागले अहिले पहिले तपाईँले हामीहरू तपाईँको उम्रमा हुँदाखेरि, यङ जेनेरेसन हुँदाखेरि हामी यहाँ एउटा मजाक चल्थ्यो। हामी आज चाहिँ पानी पर्छ भने रेडियोले भन्यो भने छाता नलिएर हिँड्ने, पानी पर्दैन भनेपछि छाता लिएर हिँड्ने भन्ने चलन थियो। त्यो भनेको मौसम पूर्वानुमान जुन छ नि हामीले ठिक किसिमले गर्न सक्दैनथ्यौँ। त्यसैले अहिले हामीले चाहिँ तपाईँले हेर्नु भने बबरमहलमा हाम्रो यो केन्द्रीय विभाग छ जल तथा मौसम विभागको, त्यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको, र अहिले भन्नुहुन्छ धेरै हाम्रो चाहिँ मौसमको पूर्वानुमानमा हामी चाहिँ ठिक किसिमले गरिरहेका छौँ। तर अझै पनि हामी मौसमको बारेमा हाम्रो आम नागरिकले चाहिँ जुन छ नि पानी कुन बेला बढी पर्छ त्यसबाट कसरी सचेत हुने, पानीको संरक्षण कसरी गर्ने, र अहिले के छ भने पानी र जलवायु परिवर्तनको अन्तर सम्बन्धको बारेमा चाहिँ हामीले अलि राम्ररी बुझ्न र केलाउनु चाहिँ जरुरी छ।
यहाँनिर जस्तो हरेक वर्ष हामी विभिन्न खालका दिवसहरू मनाउँछौँ, तर त्यो दिवसको सार्थकता त्यति बेला हुन्छ जब आम चेतना वृद्धि हुन्छ, उनीहरूले बुझ्छन्, होइन?
हजुर हजुर,
अहिले हामी जलवायु परिवर्तनसँग रिलेटेड भएको चाहे हामी वायु प्रदूषणको कुरा गरौँ, चाहे खानेपानी अभावको कुरा गरौँ वा अन्य योसँग जोडिने धेरै खालको अरू इस्युहरूमै कुराकानी किन नगरौँ, तर धेरै जसो दिवसहरू औपचारिकतामै सीमित भएको देखिन्छ।
हो हो। अब त्यसलाई चाहिँ दुइटै छ हेर्नुहोस्। अब अहिले हेर्नुहुन्छ भनेदेखि यो 10 वर्षको यदि हामी केलाउने हो भनेदेखि हामीले यो जबदेखि खास गरेर सरकारले राष्ट्रिय स्तरको जुन छ नि यो राष्ट्रिय जल सप्ताह मनाउँदाखेरि चाहिँ जसै जलवायु परिवर्तन सम्बन्धी चाहिँ तपाईँले हालसालै चाहिँ नेपाल सरकारले चाहिँ यो 2020 यो हाम्रो यो 2019 होला, अङ्ग्रेजीमा 2019 होला, यो 2076 जलवायु परिवर्तन नीति नेपाल सरकारले पारित गरेको छ क्याबिनेटबाट।
भ्रमण।
त्यो नीतिमा एउटा धेरै ठुलो जोड चाहिँ हामीले पानीका स्रोतहरूको चाहिँ संरक्षण, पानीको उपयोगहरू र पानीबाट कसरी अनुकूलित हुने बारेमा छ नि। जसरी हाम्रो जलवायु परिवर्तनमा हुँदाखेरि मुख्य रूपमा चाहिँ त्यसको 4वटा बुँदा 5वटा बुँदामा हामी केन्द्रित गर्छौँ। सबभन्दा पहिले बुँदा त के हो भने अनुकूलित हुने, एडप्टेसन। तपाईँले जसमा बढी पानी पर्यो, अब जहाँ पानी अब हिजो चाहिँ ड्राई ल्यान्ड थियो भने अब त्यो पहिरो भन्ने अघि नै पहिरो, जोखिमपूर्ण ठाउँहरू, यो सबै बारेमा कसरी बाँच्ने, त्योबाट अनुकूलित भनेको बाँच्ने। हिजो अहिले जाडो भयो भने हामी त्यो अनुसारको लुगा लगाउँछौँ, गर्मी भयो भने त्यो अनुसार, तपाईँले जे भने टेम्परेचर बढ्दाखेरि चाहिँ त्यसो गरी त्यो अनुकूलित मान्छेदेखि लिएर गाईबस्तुदेखि लिएर अहिले त रुखको पनि कुरोहरू छ, त्यो जुन यो जैविक विविधता पनि हाम्रो जुन छ नि जलवायु परिवर्तनले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ नष्ट भएको छ। तपाईँले हामीले सुन्नुभयो होला कि चराचुरुङ्गीहरू धेरै थरीको चाहिँ नाश भएको छ, जैविक विविधता भयो, चराचुरुङ्गीको भयो, अरू चाहिँ किरा फटाङ्ग्राको पनि धेरै नाश भएर हाम्रो चाहिँ कृषि र उत्पादनहरूमा चाहिँ जसरी अहिले के देखाएको छ भने अन्तर्राष्ट्रिय स्तरको अध्ययनहरूले के देखाएको छ भने जलवायु परिवर्तन र खास गरेर वायु प्रदूषणले चाहिँ हाम्रो कृषिको चाहिँ 3% चाहिँ क्षति चाहिँ खालि चाहिँ वायु प्रदूषणले चाहिँ हुने जसले अहिले देखाइरहेको छ कि।
भनेपछि हामी नेपालकै बारेमा कुरा गरौँ होइन, जस्तो यो एउटा अन्तर्राष्ट्रिय एजेन्डा त बनेको छ अहिले, जलवायु परिवर्तनका लागि अन्तर्राष्ट्रिय सम्मेलन हुन्छ, त्यसमा नेपालले विकासोन्मुख राष्ट्रहरूमा यो हुनुपर्छ भनेर आफ्नो विभिन्न खालको भाषण पनि त्यहाँ राख्छ, आफ्नो मतलाई पनि त्यहाँ जाहेर गरेको छ।
हजुर हजुर, हो हो हो,
तर नेपालमै अहिले हामी हेऱ्यौँ भनेदेखि वायु प्रदूषण जति गुणा एउटा बढ्नुपर्ने थियो 4 गुणा बढिरहेछ, खानेपानीको अभाव त्यत्तिकै देखिरहेछ।
पानी प्रदूषण हो,
हामीले काठमाडौँलाई मात्रै एउटा सङ्घीय राजधानीलाई मात्रै निहाल्यौँ भने कङ्क्रिटको सहर भन्नलाई फरक नपर्ला होइन?
होइन सबै ठाउँमा चाहिँ तपाईँको कङ्क्रिट तपाईँले यो हामी काठमाडौँमा बसेको हुनाले बढी गर्छौँ। म जनकपुर गयो भने जनकपुरमा अहिले तपाईँले हिजोसम्म चाहिँ 70-80 फिटमा पानी आउँथ्यो भने ग्राउन्ड वाटर भने अब अहिले 150 फिटमा पनि पानी आउन गाह्रो, त्यहाँ पनि समस्या छ।
खालि के हो भने हामी यहाँ बढी केन्द्रित भएको यहाँ चाहिँ बढी आउँछ है।
भनेपछि यसको असर अल नेपाल फैलिसकेको छ, फैलिसकेको छ।
यो चाहिँ अल नेपाल, पुरा नेपालभरि यसको चाहिँ प्रभाव छ। अब यसको लागि तपाईँले भने जस्तो मैले अघि के गभर्मेन्ट सरकारले चाहिँ जलवायु परिवर्तन जुन नीति ल्याएको छ नि, त्यो नीतिलाई चाहिँ अब नीतिलाई मात्र हुँदैन, त्यसलाई चाहिँ कार्यक्रममा चाहिँ विस्तृत कार्यक्रम सरकारले बनाउनु पर्यो, त्यो कार्यक्रमलाई फेरि लागू गर्नु पर्यो। त्यो के हो भने अहिले हामी तीन तहको सरकारमा छौँ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र जलवायु परिवर्तनको लागि सबभन्दा अहिले त्यसैले हामीले एउटा जलवायु परिवर्तनको लागि चाहिँ यो local adaptation plan of action, जसलाई कि लापा भन्ने गरेको छ संक्षेपमा, र त्यसै गरी कम्युनिटीको आधारमा पनि त्यसको चाहिँ कसरी एडप्ट गर्ने, अनुकूलित हुने बारेमा चाहिँ हामीले चाहिँ त्यो प्रोग्रामहरू बनेको छ। केही मात्रामा त्यो कार्यान्वयन पनि भइरहेछ, केही मात्रामा अझै हुन सके धेरै काम गर्नु बाँकी छ। र यसै सन्दर्भमा तपाईँले थाहा होला कि नेपाल सरकारले चाहिँ सगरमाथा संवाद पनि गराउँदैछ। अब यसमा हेर्ने हो भने अन्तर्राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी धेरै आवाजहरू उठाएका छौँ। जस्तै तपाईँले गत वर्ष चाहिँ हाम्रो राष्ट्रपतिज्यू चाहिँ पोल्यान्डमा गएर चाहिँ यो जलवायु परिवर्तनको सम्मेलनमा सम्बोधन गर्नुभएको थियो। त्यसपछि चाहिँ हाम्रो उपराष्ट्रपतिज्यू चाहिँ भेनामा गर्नुभएको थियो। मन्त्रीज्यूले चाहिँ विभिन्न फोरमहरूमा त स्वतः नै जाने भएको, यो युएनएफसिसी भन्छु, युएनसिडी सिडिसी हो कि यो विभिन्न यो बायोडाइभर्सिटी कन्भेन्सन्सहरू छ, यसको तिनवटा कन्भेन्सन्स बोर्डमा छ। तर नेपालको राष्ट्रिय स्तरमा दुईटै कुरो गर्नुपर्ने, एउटा त अन्तर्राष्ट्रिय स्तरबाट यसको लागि जुन फन्ड मोबिलाइजेसन स्रोतको जुन छ नि त्यो सङ्कलन गर्नेमा जुन मोबिलाइज गर्नुपर्ने थियो, त्यसमा चाहिँ हाम्रो क्षमता पुगिरहेको छैन जस्तो मलाई लाग्छ। किनभने स्थानीय स्तरमा तपाईँले कुनै स्रोतमा पहुँच गर्ने हो भनेदेखि त्यो स्तरको प्रस्ताव अन्तर्राष्ट्रिय स्तरमा ल्याएर त्यो फन्ड पनि नेपालमा चाहिँ पारदर्शी रूपमा खर्च गर्ने चाहिँ हाम्रो अहिले चाहिँ क्षमता पुगिरहेको छैन र त्यसको चाहिँ हामीले चाहिँ क्षमता अभिवृद्धि कार्यक्रम राष्ट्रिय स्तरमा पनि गर्नुपर्छ। र अर्को के छ भने तपाईँको मैले भनिहालेँ, यो चाहिँ अर्को चाहिँ यो स्थानीय सरकार जुन छ नि यो बारेमा चाहिँ हामीले भन्नुहुन्छ भने अहिले त्यो हुन्छ नि यो हामीले सचेतना पनि गर्न सकेका छैन। किनभने हाम्रो अहिले पनि जुन विकास तपाईँले टपिक हजुर
मैले यही जोड्न लागेँ, विकासको नाममा अहिले विभिन्न ठाउँमा जस्तो डोजर चलाउने,
हो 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 अब हामीले के छ भने अहिले कुनै पनि विकास गर्दाखेरि, जस्तै मलाई सोध्नु हो भने हामी धेरैचोटि मैले यो प्रश्न उठाएको छु कि कुनै पनि विकास गर्दाखेरि हाम्रो पानीमा त्यसको के प्रभाव छ, कुनै पानीको जसो हामी धेरै ठाउँ हाम्रो विकास गर्दाखेरि हामी चाहिँ पानीका मूलहरू सुकाउँदै, तोड्दै, फोर्दै हिँडेका छौँ, हामी चाहिँ पोखरी पुर्दै हिँडेका छौँ, हो कि हामीले चाहिँ खोला नाला चाहिँ प्रदूषित गर्दै हिँडेका छौँ। त्यसैले के छ भने
उसो भए विकासको नाममा हामी विनाश रोजिरहेछौँ होइन? विकासको नाममा अब जथाभावी,
विकासको नाममा हामीले वातावरण समग्रमा चाहिँ ध्यान नपुर्याएको भन्छु म। विनाशभन्दा पनि केही न केही त क्षति हुन्छ।
किनकि त्यसको असर त देखिरहेछौँ नि।
त्यसैले के हो त्यसैले के हुन्छ भने तपाईँको कुनै पनि विकासको काम गर्दाखेरि चाहिँ हामीले इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छौँ हो कि त्यो गराउनु पर्ने र त्यो अनुसारको काम गर्नुपर्ने। तर तपाईँले हेर्नुभयो भने अहिले चाहे निजगढ विमानस्थलको कुरो होस् या अरू अरू ठुलो योजनाहरू मुङलिङ बाटो बन्यो भने यो सबैमा चाहिँ वातावरण प्रभावको मूल्याङ्कन चाहिँ गरे हुन्छ रिपोर्टमा, तर त्यो अनुसारको गतिविधि गर्नु नगर्नु छ।
हजुर,
तपाईँले अझै हेर्नुभयो भने अस्ति मात्र चाहिँ अब करिब 2 महिना अगाडि होला जतिखेर कि चुरेमा भनौँ जथाभावी चाहिँ ट्र्याक्टरले यो के भन्छ एस्काभेटरले त्यो गिटी बालुवा उठाउँदाखेरि दिलीप महतोलाई चाहिँ त्यहीँ चाहिँ भनौँ न अब हत्या भयो।
त्यो एउटा उदाहरण त छँदैछ।
हामीले के हुँदै छँदैछ भनेपछि मैले अब के छ भने कि जुन किसिमले हामी प्राकृतिक स्रोतहरू, चाहे त पानीको मुहानको कुरा होस्, चाहे वन जङ्गलको कुरो होस्, या हामी चाहिँ यो के भन्छ गिटी बालुवा जुन छ भनौँ न, यो किनभने यो गिटी बालुवा र पानीको पनि सम्बन्ध छ कि त्यो यो सबै वन जङ्गलको र पानीसँगको सम्बन्ध छ हो कि। किनभने तपाईँ हामी कस्तो खालको चाहिँ बिरुवा लगाउँदा केही बिरुवाले चाहिँ पानी संरक्षण गर्छ, जम्मा गर्छ र तपाईँले फेरि दिन्छ, केही बिरुवाले चाहिँ भएको पानी पनि खाइदिन्छ।
लिन्छ।
त्यसैले यो सबै बारेमा हामीले हिजोसम्म के थियो भने हामी विकासको बुझाइ के छ भने बाटोघाटो मात्र चाहिँ हो। अब के छ भने वातावरण मैत्री विकास चाहिँ
विकास भोगी मात्रै बन्नु भएन कि आफ्नो वातावरणको संरक्षणलाई पनि ध्यान दिनु पर्यो।
भएन। अब चाहिँ हामीले चाहिँ वातावरण मैत्री विकासको लागि चाहिँ अभियानहरू, कार्यक्रमहरू, सचेतनाहरू र त्यो अनुसारको। त्यसैले अहिले के छ भने मैले अघि नै भने एडाप्टेसन एउटा छ है, अनुकूलित हुने। अर्को चाहिँ हामी मिटिगेसन भन्छौँ। जसरी अहिले हामीले केही चिजहरू गरिरहेको छ, तपाईँले यो सञ्चार माध्यमबाट भन्न चाहन्छु कि हिजोसम्म हामी चाहिँ एडप्टेसनमा मात्र थियो भने हामी चाहिँ अहिले जसरी फोहोरबाट चाहिँ हामी ऊर्जा उत्पादनहरू गरिरहेछौँ, फोहोरबाट चाहिँ हामीले चाहिँ जसरी मल उत्पादन गरिरहेछौँ कि नेपालमा जसरी तपाईँले योभन्दा अगाडि पूर्वमा प्रधानमन्त्रीजी नै उद्घाटन गर्न जानुभएको थियो बायोग्यास प्लान्टको, परासीमा चाहिँ के भन्छ हाम्रो अर्थमन्त्रीजी जानुभएको थियो। अरू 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 पनि हामी अहिले जसरी कास्कीमा अहिले सञ्चालनमा आएको छ, स्याङ्जामा सञ्चालनमा आएको छ र केही सहरहरूमा चाहिँ यो प्लानहरू, योजनाहरू, यो वेस्ट टु इनर्जी भन्छौँ हामी, फोहोरबाट चाहिँ ऊर्जा र मल उत्पादन गर्ने भनेको त्यो चाहिँ हामीले अझ सरकारले चाहिँ यस सन्दर्भमा चाहिँ जैविक खेती, अर्ग्यानिक फार्मिङको कन्सेप्टहरू अगाडि बढाएको छ। त्यसैले यसको जुन बहुआयामी प्रभावको लागि केही चाहिँ माथिल्लो स्तरमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग, राष्ट्रिय स्तरमा केही सोच, केही योजनाहरू चाहिँ बनिरहेछन्, नीतिहरू बनिरहेछन्, तर यसको हुन्छ नि तल गएर जुन भन्छौँ नि हामी भू सतहमा या त्यो स्थानीय स्तरमा भन्नुहोस्, अझै पनि यो गर्नको लागि चाहिँ पहिले चाहिँ हामीले, त्यसैले मैले सञ्चार माध्यमहरूले पनि यो बारेमा बढीभन्दा बढी चाहिँ सचेतना पनि अभिवृद्धि गर्नु पर्यो।
तर कार्यान्वयनको पाटो हजुर
र यो क्षेत्रमा चाहिँ हाम्रो वैज्ञानिकहरूको संलग्नता चाहिँ धेरै कम छ दुर्भाग्यवश। हामीले चाहिँ बढीभन्दा, किनभने यो सबै अबको यो चिजहरूलाई समाधान गर्नुको राजनीतिक प्रतिबद्धता त चाहियो चाहियो, तर यसको लागि चाहिँ वैज्ञानिक र प्राविधिक र नवप्रवर्तन भन्छ, जसलाई कि हामी साइन्स टेक्नोलोजी इनोभेसन भन्छौँ। किनभने पानीको विज्ञानको बारेमा हामीले छलफलै भएको छैन, कसरी हामी कहाँ पानी यसले चाहिँ भनौँ न हिजो आउँथ्यो, हिजो चाहिँ हामीसँग केही परम्परागत ज्ञान थियो, चाहे हाम्रो हिजो पोखरी बनाउनेको होला या हामी त्यो पानी संरक्षण गर्ने, हाम्रो जसरी म बाल्यकाल हुँदाखेरि यहाँ हो कुवा पोखरी हो कि हामी यो अब हामी चाहिँ भनौँ न घाँसीको कुरो गर्छौँ।
एउटा रिजर्भ ट्याङ्की, कुवा, पोखरी हैन जसरी हुन्छ त्यसलाई
हिजो कुवा खनाउने मान्छे, पोखरी बनाउने मान्छेलाई हामी कहाँ धेरै सम्मान गर्थ्यौँ भने आज चाहिँ हामी कस्तो मन्त्री भइसकेका हुन्छौँ या सांसद या स्थानीय सरकार भने पोखरी पुरेर त्यहाँ केही क्लबको घर बनायो भने हामी उद्घाटन त्यहाँ गर्छौँ। भनेको के हो भने अब हामीले चाहिँ कुनै पनि पानीका स्रोतहरू, पानीका मुहानहरू मास्न दिनुहुन्न, भएको चाहिँ संरक्षण गर्नुपर्छ। त्यसैले पानीको संरक्षण जलवायु परिवर्तनको लागि यो सबभन्दा एउटा प्रमुख काम हो र त्यही अन्तर्गत हामीले चाहिँ अहिले यो आकाशे पानी भन्नुहोस् या वर्षातको पानी सङ्कलन गर्ने अभियान पनि हामीले सुरु गर्न लागेका छौँ। तपाईँको जानकारीको लागि भनौँ कि जसरी अहिले हामीले करिब 6 महिना अगाडि, योभन्दा अगाडि पनि हामी गरिरहेको सानो सानो यो प्राविधिक सम्मेलनहरू यो रेन वाटर हार्भेस्टिङको। अब अहिले के छ भने खालि धानको खेती मात्र होइन कि अब पानी सङ्कलनको खेती पनि गर्नुपर्ने आवश्यकता र त्यसैको लागि अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अब रिचार्ज काठमाडौँ भनेर चाहिँ एउटा अभियान सुरु गरेको छ। अब त्यसैले मैले तपाईँको यो सञ्चार माध्यम के भन्न चाहन्छु श्रोताहरू, हाम्रो स्थानीय तहको सरकारहरू कि हरेक स्थानीय तहको सरकारहरूले चाहिँ अब आफ्नो गाउँपालिका होस् या नगरपालिकाको लागि चाहिँ आफ्नो खानेपानी र सरसफाइ सम्बन्धी योजना, दीर्घकालीन, मध्यकालीन र तत्कालिक योजनाहरूको चाहिँ निर्माण गर्नुपर्ने आवश्यकता छ। नभए
यसमा जोड दिनु पर्यो, चेतनाको लेभल चाहिँ बढाउनु पर्यो।
हो
हजुर, जलवायु
चेतनाको लेभल मात्र हो भने यसमा चाहिँ लगानी पनि बढाउनु पर्यो। अहिले के छ भने हामीलाई के लाग्छ भने, किनभने तपाईँ हामीले के बिर्सनुहुन्न कि यो अन्तिम 15 वर्ष 20 वर्षमा छ नि पानीको व्यापारीकरण धेरै ठुलो भएको छ। यो चाहिँ के भने प्राकृतिक स्रोतको दोहन छ नि। तपाईँले काठमाडौँमा हेर्नुभयो भने हजारौँ ट्याङ्कर आज चलिरहेछ, सैकडौँ चाहिँ तपाईँको चाहिँ आज यो बोतल वाटर इन्डस्ट्रिजहरू छ। यिनीहरूको अनुगमन नियमन, किनभने यो पानी भनेको साझा सम्पत्ति हो, यसको व्यापारीकरण जुन किसिमले भइरहेछ त्यसलाई पनि हामीले रोक्नुपर्छ, त्यसलाई चाहिँ हामीले मोनिटरिङ गर्नुपर्छ।
भनेपछि हाम्रो देशको जुन जैविक विविधता छ यसको बारेमा चेतनाको अभिवृद्धि कसरी गर्ने त?
हो। अब यो पहिले त के भने पानी र जैविक विविधता जो जोडिएको कुरो यो हुन्छ नि अन्तर सम्बन्ध छ।
यसको अन्तर सम्बन्ध।
अब यो बारेमा त के चाहिँ मैले भने नि, पहिले के थियो भने हाम्रो पूर्वजहरूको हेर्नु भने बर पिपल रोप्ने चलन थियो हो कि। त्यसपछि तपाईँ यदि म मधेसको मान्छे हो, जनकपुरको, हाम्रो के थियो भने फुलबारी लगाउने र त्यो फुलबारी भनेको के हो भने it was the bio जैविक विविधता। आँपको रुख पनि हुन्छ, सिसोको पनि हुन्छ, जामुनको पनि, अमला पनि हुन्थ्यो। त्यो सबैले एउटा जुन छ नि एक अर्काको पूरक। हामी दुर्भाग्यवश केही वर्ष चाहिँ मोनोकल्चरमा हो, एउटा मात्र सिसो रोप्ने सिसो मात्र रोप्ने, इकोलिप्टस रोप्ने इकोलिप्टस मात्र रोप्ने हो कि, त्यो होइन कि हामी चाहिँ जैविक विविधता र त्यो सँगसँगै तपाईँलाई हामीले चाहिँ जसै भनिहालेँ नि मैले धेरैचोटि मेरो आफ्नो बाल्यकालको उदाहरण दिन्छु। म तराईमा हुर्किएको मान्छे, तराईमा बर्सात सुरु हुनुभन्दा अगाडि नै जति हाम्रो पोखरी कुलो सबै सफा गर्ने थियो। तपाईँले अझ काठमाडौँमा नाउँ मात्र सुन्नुहुन्छ, घट्टे कुलो, राजकुलो, कुलो त हेर्न पाइँदैन। भने कि के हो भने हाम्रो पानीहरूलाई कुलो मार्फत कसरी कहाँ जम्मा गर्ने र त्यसको लागि अब के हो भने नयाँ सोच, नयाँ प्रविधि र लगानीको आवश्यकता छ। हामी करोडौँको घर बनाउँछौँ, तर त्यहाँ हामीले चाहिँ पानीको लागि चाहिँ ठाउँ खोज्दैनौँ, पानीको हामी रिचार्ज गर्दैनौँ, अझै सिमेन्टले थुनिदिन्छौँ। त्यसैले अब नगरपालिकाले पनि घरहरू निर्माण गर्दाखेरि त्यो बिल्डिङ कोडमा चाहिँ मापदण्डमा चाहिँ अब चाहिँ हरेक घरधनीले घरको पानी चाहिँ त्यसै फोहोर पार्ने होइन, घरको पानीले चाहिँ हामीले चाहिँ आकाशे पानी चाहिँ सङ्कलन गरौँ।
मापदण्ड सहित जानु पर्यो।
आकाशे त्यति मात्र होइन, अब चाहिँ हामी पानीको दुरुपयोग रोक्न गर्नुपर्छ। किनभने हामी के भन्छौँ भने जलवायु परिवर्तन सँगसँगै यो अलिकता प्राविधिक चिज होला, efficient use of the water, जसरी हामी हरेक थोपा पानी चाहिँ कसरी प्रयोग गर्ने, हामी घर बनाउँदाखेरि कति पानी खर्च गर्छौँ त्यसमा, यो सबैको लागि इनोभेसन गरेर चाहिँ हामीले चाहिँ अब चाहिँ इफिसियन्ट युज अफ वाटर भन्छौँ। हामी बाथरुममा कति पानी गर्ने, नुहाउनलाई कति, अहिले तपाईँ जानुभयो भने सावरमा नुहाउनुभन्दा बाल्टिनको कम पानी नुहाउने भन्ने अलिक सानो सानो, जस्तै हामी फ्लस गर्दाखेरि हिजो चाहिँ 20 लिटरबाट फ्लसिङ हुन्छ, लो फ्लस ल्याट्रिनको कुरो भइरहेछ। अहिले बिलगेट मेलिन्डा फाउन्डेसनले तपाईँले हुन्छ चाइनामा त्यत्रो हाम्रो यो रिइन्भेन्टिङ the टोयलेटको बारेमा गर्दाखेरि, किनभने पानी र शौचालय चाहिँ यो अन्तर सम्बन्धित छ फोहोरसँग, त्यसैले अब पानी नखर्च गरिकन कसरी शौचालय त्यही चाहिँ समष्टिगत रूपमा बनाउने भन्नेहरू भइरहेछ, या कम पानी कसरी प्रयोग गर्ने शौचालयमा गर्ने।
युज गर्ने।
त्यसैले अहिले हामी नेपालीहरूले के छ भने पानी, सरसफाइ र स्वच्छता भन्छौँ हामी, वास भन्छौँ, वाटर सप्लाई, सेनिटेसन, हाइजिन, खानेपानी, सरसफाइ र स्वच्छता, यो सबै जोडिएको छ। र अहिले के आइरहेछ भनेदेखि अहिले तपाईँ हामी सबैजनाले कोरोना भाइरसको कुरो गरेको छौँ। अब यो त कोरियामा पनि फैलिसक्यो, युरोपमा पनि गइसक्यो। अब अहिले के आइरहेछ, यसको पनि कहीँ न कहीँ जलवायु परिवर्तनसँग, पानीको अभावसँग, किनभने अहिले पानीवालाले चाहिँ यो ह्यान्ड वासिङलाई हामीले हिजोसम्म चाहिँ हामी कहिलेकाहीँ चाहिँ यो हात धुने दिवस मनाऊ भन्दाखेरि हामी माथि हातसम्म हामीले सुरु गर्दाखेरि, किनभने तर यसको स्वास्थ्यमाथि, स्वच्छताको माथिको कति ठुलो प्रभाव छ भन्ने चाहिँ हामीले बुझ्न सकेका छौँ
भनेपछि सरसर्ती हेर्दाखेरि जलवायु परिवर्तनको असर अहिले मानव स्वास्थ्यमा, कृषिमा, सबै पाटोमा देखिन थालिसकेको छ।
मानव जीवनमा भनौँ। अब त्यसैले अहिले के हो भने अब चाहिँ यसलाई क्राइसिसको रूपमा, ग्लोबल क्राइसिस, अब चाहिँ क्लाइमेट चेन्ज भन्दा पनि क्लाइमेट क्राइसिस, अब त्यो चाहिँ एकदमै ठुलो घन्टी बजिसक्यो।
उसो भए
त्यसैले विश्वव्यापी नेताहरू, तपाईँले योभन्दा अगाडि पनि भनौँ न विश्वव्यापी रूपमा चाहिँ यो सम्बन्धित चाहिँ विश्व फोरमहरूमा खास गरेर युवा पुस्ताले चाहिँ हामीले अब चाहिँ हामी चाहिँ यो बारेमा वेट गर्नु हुँदैन। तपाईँ हाम्रो नेताहरूले चाहिँ यो बारेमा चाहिँ गम्भीरतापूर्वक चाहिँ यो चाहिँ बारेमा चाहिँ निर्णयहरू गर्नु पर्यो। निर्णयहरू के हो भने अब चाहिँ जलवायु परिवर्तनको प्रभावको न्यूनीकरण, क्षतिलाई रोक्नको लागि चाहिँ सरकारले नीति निर्माण गर्नु पर्यो, कार्यक्रम ल्याउनु पर्यो, लगानी गर्नु पर्यो, वैज्ञानिक प्राविधिक अनुसन्धानहरू गर्नु पर्यो र आम जनताको सहभागिता गराउनु पर्यो। अहिलेसम्म यसमा चाहिँ यो चाहिँ अलि हाम्रो विश्वस्तरको नेता र हाम्रो देशको नेताहरूको मात्र बढी चर्चा परिचर्चाको विषय हुन्छ। अझै पनि यसमा चाहिँ आम जनताको सहभागिता बढाउन सकेछ।
भनेपछि असर यति धेरै बढिरहेछ, यसमा आमजन सहभागिता पनि हुन्छ भनिरहनु हुनुपर्छ भनिरहँदा तपाईँले अहिले त सरकार पनि तपाईँहरूकै छ होइन?
हो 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 हो
अब तपाईँ यही विषयमा यत्रो वर्षदेखि विज्ञ हुनुहुन्छ, यत्रो वर्षदेखि काम गरिरहनु भएको छ, तपाईँहरू अन्तर्राष्ट्रिय सम्मेलनमा गएर यिनै विषयमा छलफल पनि गर्नुहुन्छ।
यसको प्रयोग कसरी गर्ने भनेर पनि जानकार हुनुहुन्छ। भनेपछि सरकार के गर्दैछ त अहिले?
होइन, अब सरकारले हेर्नुहोस्, अब केही नीति नियमहरू ल्याएको छ, जस्तै मैले भने जलवायु परिवर्तन नीति ल्याएको छ, उता चाहिँ हाम्रो वातावरण संरक्षण ऐन संशोधन गरेको छ। तर अझै पनि सरकारको मलाई यो भन्नमा कुनै सङ्कोच लाग्दैन कि जुन स्तरको प्राथमिकता अहिले पाउनु पर्थ्यो नि, किनभने अहिले पनि हामी त्यो राजनीतिक एजेन्डा बढी प्राथमिकताको कुरो गर्छौँ, हामीले अहिले पनि यो संहिता कार्यान्वयनको कुरो बढी कुरा गर्छौँ, तर हाम्रो जलवायु परिवर्तनले हाम्रो जीवनमा परेको प्रभाव, हाम्रो कृषिमा परेको प्रभावको बारेमा चाहिँ हामी जुन स्तरको चिन्ता, चासो, प्रतिबद्धता, अग्रसरताहरू अपनाउनु पर्ने भने त्यो आउन सकेको छैन। र त्यसको लागि नै अहिले के भने हामीले के भन्ने गरेका छौँ भने कि यो क्षेत्रको विज्ञहरूले चाहिँ अब चाहिँ के भन्छु भने हामी जोरले बोलो भन्छौँ, एउटा शब्द छ स्पिक लाउडली। हिजोसम्म चाहिँ हामी बिस्तारै भन्थ्यौँ, जब मान्छेको ध्यान आकर्षण हुँदैन नि अनि मान्छेले के भन्छ जोरले बोल्ने भनेको। अब चाहिँ यस क्षेत्रको विज्ञहरू, यो क्षेत्रका बुझ्नेहरू मान्छेले चाहिँ अलिकता चाहिँ बढी बोलिदिनु पर्यो, लेखिदिनु पर्यो, नेताहरू कहाँ घचघचाइदिनु पर्यो, ध्यान आकर्षण गराउनु पर्यो भने चाहिँ अब चाहिँ यो चाहिँ धेरै ठुलो आवश्यकताको रूपमा अगाडि बढेको छ।
यो राष्ट्रिय जलवायु परिवर्तन नीति पनि छ नि, यसमा के के कुरा छन्?
छ। अब यसमा त के भने यसको चाहिँ 6वटा कि 8वटा सेक्टर छ यसमा। त्यो सेक्टरमध्ये एउटा त सबभन्दा यसको प्रभाव चाहिँ हाम्रो जलवायु परिवर्तनको चाहिँ पानीका स्रोतमाथि, पानी र पानीका मुहानमाथि के प्रभाव परेको छ, यसलाई कसरी चाहिँ हामीले अनुकूलित भन्ने छ। अर्को यसले चाहिँ हाम्रो जैविक विविधतामाथि प्रभावको छ। यसमा अहिले हाम्रो चाहिँ यसको कृषिमाथि, किनभने अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने केही प्रदेशहरूले चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुरो गरेको छ हो कि अब चाहिँ यो क्लाइमेटसँग कसरी एडप्ट भएर चाहिँ कृषि प्रणाली कसरी विकसित गर्ने भन्ने कुरो छ। र सबभन्दा अहिले चाहिँ यो सबैको सेक्टर वाइज पनि नाप भन्छ, नेसनल एडप्टेसन प्लान, जस्तै स्वास्थ्यमा खास गरेर अहिले चाहिँ सबभन्दा मान्छेहरूले प्रमुख हुने स्वास्थ्य छ। त्यसैले यो स्वास्थ्य मन्त्रालयले पनि यो बारेमा चाहिँ यो गतिविधि गरिरहेछ। त्यसै गरी हाम्रो नेपाल यो नास्ट अन्तर्गत चाहिँ क्लाइमेट चेन्ज नलेज, यो KMCC भन्छौँ, क्लाइमेट चेन्जको चाहिँ नलेज म्यानेजमेन्ट सेन्टर छ, तिनीहरूलाई सक्रिय बनाउनु छ। नेपालमा अहिले क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ यो इन्स्टिच्युट अफ इन्जिनियरिङमा चाहिँ यो पढाइ पनि सुरु भएको छ। युवाहरूको पनि केही सञ्जालहरू सक्रिय रूपमा चाहिँ लागिरहेको छ। तर मैले अघि नै भने यो सबै जुन हुन्छ नि यसको प्रभावको मात्रा छ नि, त्यो अनुसारको चाहिँ हामी त्यो स्पिड, त्यो गहराइमा गएर हामीले चाहिँ काम गर्नु अझै बाँकी छ।
बाँकी छ।
बाँकी छ नि कि धेरै कुरा गर्न बाँकी छ।
जस्तो जल अधिकारका कुरा भनौँ वा जल संरक्षणका कुरा गरौँ वा जलवायु परिवर्तन र रसायन तथा महासागरसँगको सम्बन्धलाई नै हामी किन नजोडौँ होइन, वा त यसको अर्थतन्त्र र जनजीवनमा पर्ने असरलाई नै हामी किन ननिहाल्यौँ होइन।
हजुर, हो।
यही प्रक्रियाले अगाडि बढ्ने हो भने त अब यसको असर त झन् व्याप्त रूपमा देखा पर्ला नि, किनभने हाम्रो मानव जीवनमा विभिन्न रोगहरूका
होइन, पहिले नै तपाईँ गर्ने हो भने हेर्नु भने धेरै ठाउँ पहाडबाट चाहिँ हाम्रो चाहिँ या गाउँबाट चाहिँ मान्छेहरू सहरतिर आएको भने धेरै ठाउँमा तपाईँ हेर्नु भने यसलाई चाहिँ हामीले क्लाइमेट चेन्ज माइग्रेसन भन्छौँ। यो जलवायु परिवर्तनको असरले गर्दाखेरि चाहिँ मान्छे त्यहाँबाट चाहिँ नबस्ने, बसाइसराई चाहिँ बढी भएको छ।
बसाइसराई बढे।
त्यसैले यो बसाइसराई बढी भएको छ। अनि यो सबैको लागि चाहिँ हामीले अघि नै भने नि, हामीले केही चिजहरू चाहिँ धेरै अनुसन्धान गर्नुपर्ने पहिले आवश्यक। यो तथ्य र तथ्याङ्क र विज्ञानको अनुसन्धानमा आधारित हामीले चाहिँ काम गर्यो। र त्यसैले नेपाल भन्ने मुलुक अहिले हामी जहाँ बसोबास गर्छौँ नि, यहाँ चाहिँ हामीले हिमाल छ, अहिले विश्वको 8वटा भनौँ यहाँ हिम नदीहरू छ। र हिम नदीमाथि जुन यो जलवायु परिवर्तनको प्रभावले जुन छ नि हाम्रो, किनभने एकताका के थियो भाइ 20, त्यसैले अहिले मैले भने नि नेपाल सरकारले चाहिँ यस सम्बन्धी यो सगरमाथा संवाद गरेको छ, मा चाहिँ विश्वभरि यसमा पनि जलवायु परिवर्तन मूल एजेन्डा हो, तपाईँलाई थाहा जानकारी होला। र यो त्यसैले अब सरकारले चाहिँ विभिन्न मन्त्रालय, परराष्ट्र मन्त्रालय आफ्नो किसिमले छ, कृषि मन्त्रालय आफ्नो किसिमले अगाडि बढाएको छ, वन तथा वातावरण मन्त्रालय छ, विभिन्न सरकारको मन्त्रालयहरूले बढाइरहेछ।
र योभन्दा अगाडि चाहिँ यो COP15 डेनमार्कमा हुँदाखेरि नेपाल सरकारले चाहिँ जलवायु परिवर्तन परिषद उच्च स्तरको चाहिँ बनाएको थियो। तर अहिले त्यो फङ्सन छैन प्रधानमन्त्रीज्यूको अध्यक्षतामा। अहिले चाहिँ नेपाल सरकारले फेरि यो विषयमा चाहिँ एउटा थिङ्क ट्याङ्क बनाउने योजनाहरू बनाइरहेछ। त्यसैले सरकारका केही गतिविधि अगाडि बढेका छन् है। तर मैले भनिहालेँ नि जुन जुन स्पिडमा अगाडि बढ्नु पर्थ्यो नि, किनभने प्रभाव चाहिँ धेरै ठुलो छ, तर त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ हाम्रो जुन छ नि नीति नियम कार्यक्रम जागरुकता सक्रियता अग्रसरताहरू चाहिँ त्यो मात्रामा चाहिँ भइरहेको मैले चाहिँ अनुभूति गरेको छैन। र त्यही मात्रा बढाउनको लागि चाहिँ हामी चाहिँ सञ्चार माध्यमहरूले अझै बढीभन्दा बढी चाहिँ यो विभिन्न क्षेत्रको मान्छे, राजनीतिक, वैज्ञानिक, अभियन्ताहरू यसमा चाहिँ जसै भनौँ हामीले धेरैचोटि हाम्रो ब्याङ्कहरूले यत्रो मुनाफा गर्छ होइन, अहिले त सबै ब्याङ्कले अर्बौँको मुनाफाको गर्छौँ। तर हाम्रो तपाईँले कुनै पनि ब्याङ्कले हाम्रो CSR अन्तर्गत जुन छ नि यो जलवायु परिवर्तन सम्बन्धी जुन छ नि कि यो एडप्टेसन भन्नुहोस् हो कि यो न्यूनीकरणको भन्नुहोस् हो कि यसबाट चाहिँ संरक्षणको कुरो भन्नुहोस्, पानी मुहानको, वायु प्रदूषण कम गर्ने बारेहरूमा चाहिँ कहिलेकाहीँ चेतनाको कार्यक्रम अनि देखाउनलाई बढी गर्छु।
हजुर,
तर यसको जड के छ भनेदेखि ऐन कानुन बनाउनुको सँगसँगै यसलाई चाहिँ संरचनाको अभाव छ। हाम्रो चाहिँ वातावरण विभाग केन्द्रमा छ, अरू कुनै ठाउँमा केही छैन। सानो विभाग छ, उसले मोनिटरिङै गर्न सक्दैन। वायु प्रदूषणको हामीले अलि 5-10 वर्ष अगाडिदेखि केही चाहिँ मोनिटरिङ स्टेसन्सहरू चाहिँ खुले, त्यसले चाहिँ अहिले हरेक दिन के देखाइरहेको छ कि हामी वायु प्रदूषण चाहिँ दिन प्रतिदिन हामी बढिरहेछ।
बढिरहेछ,
तर हामीले चाहिँ गाडीको मुस्लो धुलो के मुस्लो चाहिँ उद्योग धन्दाबाट होस् या धुलोबाट होस् हो कि जे जेबाट छ त्यसलाई नियन्त्रण गर्ने देशव्यापी गर्नुको लागि जुन छ नि, त्यसैले हामी त अब अहिले के उठाएको थियौँ भने हिजो पुलिस इन्सपेक्टर थियो भने अब चाहिँ इन्भाइरोमेन्टल इन्सपेक्टर्सहरूलाई चाहिँ बढी सक्रिय बनाउनु पर्यो, त्यसको सङ्ख्या बढाउनु पर्यो।
चाहे त्यसबाट होस् वा उद्योग धन्दाबाट निस्केको धुलो नै किन नहोस्।
विभिन्न किसिमको प्रदूषणहरूलाई रोक्नेको सँगसँगै संरक्षण, किनभने हामी संरक्षणवादीको चाहिँ अहिले आवाज उठिरहेको छैन। संरक्षणको क्षेत्रमा हाम्रो मान्छेहरूको सक्रियता एकदमै न्यून छ। हामी अहिले जसलाई पनि हामीले चाहिँ यो हार्डवेयर ठुलो कुरो बनाएर देखायो भने ठुलो कुरो होला।
अनि यहाँ त जस्तो जलवायु परिवर्तनको समस्या कहाँ छ भनेर पहिचान पनि भएको छ, न्यूनीकरण गर्ने भनेर छलफल पनि भइरहेछ, विश्वको सहभागिता गराउने भनेर लागिरहँदाखेरि जस्तो अघि यहाँले सुरुमै वैज्ञानिकको कुरा गर्नुभयो, वैज्ञानिकको यसमा सहभागिता हुन्छ, गराउनुपर्छ भनिरहनु भएको छ।
हजुर हजुर,
हामीसँग त सरसर्ती हेर्दाखेरि त अहिले नेपालमा उत्पादन भएका हाम्रा आफ्ना वैज्ञानिकहरू विदेशमा पलायन भइरहेछन्, कम्तीमा तिनलाई पनि यहीँ सहभागी गराएर यो विकास निर्माणको काममा सहभागी गराए त सरकारले यो केही समस्या त न्यूनीकरण हुन्छ होला नि त।
यो यसलाई अब प्रयासहरू भएका हुन्, तर त्यो सफल प्रयास भएन।
यो चाहिँ चुनौती कतिको छ?
जसै 2 वर्ष अगाडि फर्क फर्कै वैज्ञानिक भनेर एउटा नासले चाहिँ अभियान गरेको थियो। अहिले पनि परराष्ट्र मन्त्रालय ब्रेन गेन सेन्टरको अवधारणा अगाडि ल्याएको छ हो कि केही वैज्ञानिकहरू नेपाल फर्केर अब चाहिँ हामीले आफ्नो मातृभूमिमा चाहिँ केही गर्नुपर्छ भन्ने लाग्नुभएछ। तर मैले अहिले भनिहालेँ नि, अब मान्छेलाई चाहिने भने हो हजारौँ हजारमा हामी चाहिँ 2-4 जना छौँ हो कि, त्यसले चाहिँ होइन कि यसलाई चाहिँ अब मलाई सोध्नुहुन्छ संक्षेपमा भन्नु पर्यो भने यसको लागि चाहिँ युवा पुस्ता, किनभने अहिले के छ भने जलवायु परिवर्तनको सबभन्दा ठुलो शिकार को हुने हो? अब हाम्रो उमेरको मान्छे त 5-10 वर्षमा सिद्धिहाल्छ।
अबको नयाँ पिँढी।
त्यसैले नयाँ पिँढी यङ जेनेरेसनमा चाहे त्यो किताबमा होस्, चाहे के भन्छ पाठ्यपुस्तकमा होस्, पढाइमा होस्, अनुसन्धानमा होस्, यो सबैको लागि चाहिँ युवा पुस्ताको चाहिँ आवाज चाहिँ अझै मुखरित हुनु पर्यो। युवा पुस्ताले चाहिँ यो एजेन्डालाई चाहिँ होइन। त्यसैले हामीले धेरैचोटि म आफै चाहिँ यो युवा पुस्ताहरूलाई चाहिँ युथ एन्ड क्लाइमेट चेन्जको इनिसिएटिभ्सहरूमा चाहिँ अग्रसरताहरूमा अगाडि बढाएको हुन्छु। तर हाम्रो दुर्भाग्य के छ भने हामी चाहिँ राजनीतिक एजेन्डामा धेरै अल्मलिन्छौँ, तर हामी यो सामाजिक आर्थिक रूपान्तरण त्यसमा पनि वातावरण संरक्षणको मुद्दामा चाहिँ हामी धेरै पछाडि छौँ हो कि। किनभने यसमा अहिले तुरन्तै जस पनि छैन, इन्डाइरेक्टली भन्नुहुन्छ अब ग्ल्यामर पनि छैन, भन्नुहुन्छ भने यसमा पैसा पनि त्यत्रो विधि छैन। त्यसैले राज्यले नै पहिले हामी जसरी भनौँ न, हामीले 3 वर्ष अगाडि चाहिँ जलवायु परिवर्तन काम गर्ने व्यक्तिहरू चाहिँ राष्ट्रपतिबाट चाहिँ वातावरण मन्त्रालयबाट एउटा पुरस्कार पनि राख्यौँ। तर त्यो पुरस्कार राशि या हुन्छ नि त्यो जुन स्तरमा आउनु पर्ने थियो नि, त्यसैले अहिले त मैले धेरैचोटि आवाज उठाउँछु कि अब हामीले प्रदेश सरकारले पनि हामीले चाहिँ जलवायु परिवर्तन त जसै भन्नु सबभन्दा बढी चाहिँ हाम्रो पहाड छ प्रभावित यसमा, या मधेसको एउटा होला अनुकूलनको कार्यक्रम, पहाडको अर्को होला, हिमालको अर्को होला, यो सबै ठाउँको सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले चाहिँ यो जलवायु परिवर्तनको मुद्दालाई लिएर चाहिँ त्यसका चाहिँ मैले भने कमसेकम 6-7 वटा त सबभन्दा बढी देखिन्छ। पहिले स्वास्थ्य, अहिले के हुन्छ जलवायु परिवर्तनको सबभन्दा स्वास्थ्य, वायु प्रदूषणको भन्नुहोस् या तपाईँको पानी प्रदूषणको भन्नुहोस् या तपाईँको खाद्यान्नको अभाव भन्नुहोस्, होइन, न्युट्रिसनको।
मानव स्वास्थ्य,
त्यसैले यो सबै समग्र यो सङ्कटमा छ।
समग्र मानव जीवन, समग्र अर्थतन्त्रदेखि हरेक क्षेत्रमा भनौँ न, सबै समेट्ने।
हो। त्यसैले पहिले स्थानीय सरकार, यो प्रदेश सरकार, केन्द्रीय सरकार सबैले यसलाई चाहिँ अब भनौँ सेन्सिटाइज गर्नु पर्यो हो कि यसमा संवेदनशील हुनु पर्यो सरकारहरूको। यो चाहिँ हाम्रो अब पनिको आगामी दिनको मुद्दा यो हो। राजनीतिक मुद्दाको सँगसँगै यो त वातावरणीय मुद्दा, जलवायु परिवर्तनको मुद्दा, प्रदूषणको मुद्दाहरू चाहिँ अझै वैज्ञानिकहरूको तथ्यमा आधारित चाहिँ उहाँहरूले के भन्नुहुन्छ त्यतातिर चाहिँ हुन्छ नि, हामी एकदम नजिकको सम्बन्ध गरेर चाहिँ यो मुद्दालाई सम्बोधन गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ।
रिसर्च बेस कतिको छ, जस्तो तथ्याङ्क पनि कति स्पष्ट रूपमा भन्ने एउटा क्वेसन पनि बेला बेलामा रेज हुन्छ।
अब यसमा कस्तो छ भने हामीसँग होइन हामी कहाँ रिसर्च चाहिँ एकदम यसमा धेरै कम छ, किनभने हामी कहाँ अझै पनि R&D भन्छौँ हामी, रिसर्च एन्ड डेभलपमेन्टमा अघि R&Dमा चाहिँ हाम्रो लगानी नै छैन। त्यसैले मैले धेरैचोटि यो आवाज उठाएको छु कि हाम्रो सरकारले हाम्रो जिडिपीको 1% चाहिँ R&Dमा, अनुसन्धानमा, विज्ञानप्रतिमा लगानी गर्नु पर्यो है, किनभने विश्वभरि त्यो नगरिकन हामी समृद्ध हुन सक्दैनौँ। तर दुर्भाग्य के छ भने यो चाहिँ अझै पनि त्यो ध्यान नपुगेको क्षेत्र हो मैले भन्न खोज्छु।
भनेपछि यसमा खोज अनुसन्धान पनि जरुरी छ र जनचेतना फैलाउनु पनि जरुरी छ।
एकदमै जरुरी छ, यो त जरुरी छ, सहभागिता अर्को जरुरी छ, जनसहभागिता, किनभने अब यो सबै चाहिँ खालि सरकारले गरेर सक्दैन, यसमा चाहिँ जनसहभागिताको सरकारले बनाएर मात्र गरेर हुँदैन, जनसहभागिता एकदमै जरुरी छ, खास गरी संरक्षणको क्षेत्रमा। संरक्षण भने कुनै सानो गुट, उपगुट या कुनै ग्रुपले मात्र गर्न सक्दैन, यो आम जनसहभागिताको धेरै ठुलो चाहिँ यसको आवश्यकता छ।
भनेपछि विगतमा भन्दा वर्तमान, वर्तमानमा भन्दा भविष्य अझ जलवायु परिवर्तनको सङ्घारमा सङ्कट देख्नुहुन्छ तपाईँले।
एकदमै ठुलो सङ्कट छ यो जलवायु परिवर्तनको बारेमा, किनभने विश्वका नेताहरूले चाहिँ यसमा धेरै बोलिसकेको छ, विश्वका अनुसन्धानकर्ताहरूले धेरै बोलिसक्नुभएको छ र धेरै कुरो जसै भनौँ न अहिले हामी केही कुराहरू चाहिँ जसै यो ऊर्जाको लागि अब संसारभरि नवीकरणीय ऊर्जाको कुरा गर्छौँ, हामी चाहिँ 2 वर्षमा विद्युतीय गाडी ल्याउने कुरो गर्दै थियौँ, अहिले पनि हामी भएको विद्युतीय गाडी चलाउन सकिरहेको छैनौँ काठमाडौँको, होइन। हामीले उहिले मिलम्चीको पानी ल्याउने भने त्यो अरू कुरो भन्ने, त्यसैले यो सबै नहुनुको पछाडि के भने हाम्रो चाहिँ अझै पनि वैज्ञानिक धरातल जुन छ नि अनुसन्धानहरूको धेरै कमजोर छ, यसलाई बलियो बनाउनु पर्ने आवश्यकता छ।
यसको न्यूनीकरणका लागि यही उपाय चाहिँ अवलम्बन गर्नु पर्यो। हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई पनि यो खास गरेर यो हामीले इमर्जिङ भन्छौँ भोलिको पुस्ताको लागि यो जुन चासो र उनीहरूको विषय छ होइन, जीवनसँग जोडिएको त्यो विषय बारेमा मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामी सबैजना चाहिँ यो 22 मार्च चाहिँ विश्व पानी दिवस हो, त्यो बेलामा बढीभन्दा बढी चाहिँ पानी र जलवायु परिवर्तनको कुरो गरौँ, है हामी सरसफाइको कुरो गरौँ, किनभने सरसफाइ नै स्वास्थ्य भन्छौँ हामी, हो कि। त्यसैले हामी के भन्छौँ, जहाँ सफा छ त्यहीँ देउताको बास भन्ने चलन छ नि गीतहरूमा भन्ने गरेको के हो भने जो मान्छे सरसफाइ हुन्छ, जो मान्छे स्वच्छ पानी खान्छ, त्यसको जीवन चाहिँ अलिकति स्वच्छ र तन्दुरुस्त र स्वस्थ भइरहन्छ।
स्वच्छ छ।
त्यसैले यो बारेमा कुरा पनि गरौँ, काम पनि गरौँ, लगानी पनि गरौँ।
हवस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं जलवायु परिवर्तनको असर विश्वमा नै देखा पर्न थालेको छ, नेपाल त्यसमा कहाँनिर छ र बेला बेलामा यस्ता सम्मेलनहरू पनि हुन्छन्। जलवायु परिवर्तनको असर चाहे त्यो मानव जीवनमा होस्, अर्थतन्त्रमा होस्, कृषिमा होस्, हरेक पाटोमा हामी देख्न सक्छौँ। न्यूनीकरणका लागि सरकारले ल्याएका ती नीतिहरू कतिको कार्यान्वयन भएका छन् र ती सबै सान्दर्भिक छन् वा संशोधन गरेर अन्य खालका नीति पनि ल्याउनुपर्छ। त्यसमा अबको युवाहरूलाई सचेतना कसरी जगाउने, आम।
सर्वसाधारणलाई यी चेतनाको अभिवृद्धिको लेभल कसरी बढाउने, यी समग्र विषयवस्तुमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।